आजको विशेषमा मातृका तिमिल्सिनाको नमस्कार। आज हामीले टीकापुरको समग्र शिक्षा क्षेत्रका विषयमा छलफल गर्नका निम्ति टीकापुर नगरपालिकाका शिक्षा शाखाका प्रमुख दमन चौधरी सरलाई कार्यक्रममा आमन्त्रण गरेका छौँ। स्वागत छ सर कार्यक्रममा।
धन्यवाद यहाँलाई।
टीकापुरमा आएको पनि तपाईँ अब केही महिना धेरै भयो, लामो समय पनि भयो।
वैशाखदेखि। हजुर
तपाईँ यहाँको स्थानीयवासी पनि हो।
हजुर
शिक्षाको क्षेत्रमा धेरै ठाउँमा गएर अनुभव पनि बटुल्नु भएको छ।
हजुर
पछिल्लो परिस्थितिमा शिक्षाको क्षेत्रमा संविधानले जुन जुन कुरा स्थानीय तहलाई दिएको छ त्यो कार्यान्वयनमा कहाँनिर जटिलता हो, किन अल्झिरहेको छ कुरा, के महसुस गर्नु भएको छ काम गर्ने बेला?
हजुर। खासै अल्झिएको कुरा त होइन, तर अब विगतको संरचना भङ्ग भएर नयाँ संरचना आउँदाखेरि केही अन्यलता, केही जटिलताहरू छन्। जस्तै कि कतिपय जिम्मेवारी केन्द्र सरकारको, कतिपय चाहिँ केन्द्र सरकारको यता जिल्ला स्थित कार्यालय समन्वय कार्यालयको छ भने अधिकांश चाहिँ शिक्षाको जिम्मेवारी स्थानीय तहमा आएको हुनाले कतै कतै कहीँ कार्यान्वयन पक्षमा कसले गर्ने भन्ने अन्यलता आउँछ र समग्र रूपमा अधिकांश काम चाहिँ स्थानीय तहमै आएको हुनाले धेरै समस्या त देखिएको छैन।
जस्तै शिक्षा ऐन निर्माण भएको छैन, कसरी चलाइरहनु भएको छ अहिले?
शिक्षा ऐन निर्माण, स्थानीय शिक्षा ऐन निर्माण नभएको अवस्थामा सङ्घीय जुन शिक्षा ऐन छ, राष्ट्रिय शिक्षा ऐन भनौँ, त्यसको आधारमा चलेको छ र यता कुनै नीतिगत निर्णय गर्नुपर्ने छ, कार्यान्वयनमा लैजानको लागि निर्णय आवश्यक भएको अवस्थामा कार्यपालिकाबाट निर्णय भइरहेको छ र कार्यपालिकाको निर्णय अनुसार कार्यान्वयन गइरहेको छ र कतिपय साना मसिना निर्णयहरू हाम्रो चाहिँ अब कार्यालय प्रमुख स्तरमै निर्णय गरेर पनि त्यसलाई पनि कार्यान्वयन भइरहेको छ।
भनेपछि ऐन नबनेको बेलामा कार्यपालिकाको निर्णय पनि ऐन सरह हुन्छ।
हजुर, अहिले चाहिँ त्यसरी नै चलिरहेको छ।
अर्को कुरा सर, संविधानले जसरीकन शिक्षाको माध्यमिक तहको शिक्षासम्मको सम्पूर्ण जिम्मा स्थानीय तहलाई दियो, यो सञ्चालन गर्न कतिको सहज छ र कतिको असहज छ जस्तो लाग्छ व्यावहारिक रूपमा?
हजुर, नीतिगत रूपमा, सैद्धान्तिक रूपमा एकदम राम्रो भएको छ, तर व्यावहारिक रूपमा कठिनाइ छ। संविधानले कक्षा 8 अर्थात् आधारभूत शिक्षालाई अनिवार्य तथा निशुल्क बनाउने भनेर भनेको छ र कक्षा 10 सम्मको शिक्षालाई निशुल्कको पहुँच पुर्याउने भनेको छ। तर हाम्रा अब विगतमा धमाधम विद्यालयहरू खोल्दै गरे, सोही बमोजिम दरबन्दी दिएन सरकारले, समुदायले आफै चलाउँछौँ भनेर खोलेर अपग्रेडिङ गर्दै गरे र त्यो दरबन्दी प्राप्त नहुँदाखेरि कतिपय विद्यालयहरूमा दरबन्दीको अभाव छ भन्छन् र निजी स्रोतमा शिक्षक राख्नु परेको छ। त्यसकारण घुमाइ फिराई शुल्क लिनुपर्ने बाध्यता, शुल्क नभए तापनि घुमाइ फिराई अभिभावकबाट सहयोग लिने गर्नुपर्छ, त्यो नगरे स्कुलै बन्द गर्नुपर्ने अवस्था हुन्छ भन्ने कारणले गर्दाखेरि यो एउटा व्यावहारिक समस्या छ। तर यसलाई स्थानीय सरकारले बेहोर्नु पर्ने पनि छ। आइसकेपछि संविधानको मर्म अनुसार आधारभूत शिक्षासम्म पूर्ण निशुल्क गर्नुपर्छ भन्ने मैले जोडतोडको साथ आवाज उठाएको छु। तर केही निजी स्रोतका विद्यालय कक्षा 5 सम्म दरबन्दी छ, पढाइराख्नु भएको छ, तर 6, 7, 8 अथवा 10 सम्म पनि निजी स्रोतको शिक्षक राखेर राख्नु भएको छ, पढाइराख्नु भएको छ। उहाँहरूलाई केही कठिनाइ छ, एउटा यो समस्याको रूपमा देखिएको छ। र भन्नुपर्दाखेरि सरकारको नीतिलाई पालना गर्नलाई प्रयास गर्दा गर्दै पनि कतै कतै केही व्यावहारिक कठिनाइहरू छ।
जस्तै यसको अब विकल्प के हो त? यी विद्यालयहरू मर्जको दिशामा अगाडि लैजानुपर्छ भन्ने खालको पनि एक खालको कन्सेप्ट आएको छ। अब दरबन्दी कसले दिने भन्ने कुरा पनि छैन, स्थानीय तहलाई शिक्षाको जिम्मेवारी दियो, न तपाईँको स्थानीय तहलाई दरबन्दी थप्ने जिम्मा दिएको छ।
हजुर, हो, हजुर
यस्तो स्थितिमा तपाईँहरू त शिक्षा ऐन निर्माणको चरणमा पनि हुनुहुन्छ होला स्थानीय तहको, अनि के खालको बनाउँदै हुनुहुन्छ कन्सेप्ट?
हजुर हजुर हजुर, बनाउँदैछु। अब भौगोलिक र जनसङ्ख्या हेरेर कतिपय स्कुललाई त मर्ज पनि गरिन्छ र दरबन्दीहरू दुईटा तिनवटा स्कुलमा जो जे जति दरबन्दी छ त्यो दरबन्दी एक ठाउँमा गाभ्दाखेरि केही त त्यसले पनि सहज बनाउँछ। र दोस्रो कुरा, कुनै कुनै विद्यालयहरू जो नजिकै छन्, अब 6, 7, 8 निजी स्रोतमा चलेको छन्, 5 सम्म सरकारी हिसाबमा चलिरहेको छ, त्यसलाई तल निशुल्क गर्ने, माथि निजीकरण जस्तो अथवा चाहिँ शुल्क उठाउनु पर्ने बाध्यता छ। ती स्कुलहरू त्यहाँको समुदायसँग छलफल गरेर नजिकै अर्को स्कुल पनि छ भने यदि विद्यालयलाई पठन पाठनमा गाह्रो छैन, बाटोघाटो सहज भइसकेको छ, त्यस्तो गाह्रो छैन भने किन 6, 7, 8 चलाइराख्नु पर्यो त, 5 सम्म झारिदिउँ नि त, र बाँकी 6, 7, 8 को विद्यार्थी छिमेकी विद्यालयमा जान्छन्। एउटा यो खालको पनि प्रयास गर्ने सोचाइमा छौँ। त्यो कतिको सफल हुन्छ, समुदाय यदि त्यसमा सकारात्मक हुनुभयो, यसको सीमा र बाध्यता व्यावहारिक कठिनाइ बुझिदिनु भयो भने त्यो पनि एउटा चाहिँ विकल्पको बाटो हुन सक्छ। र अर्को कुरा, अब दरबन्दी नभएका विद्यालयहरूलाई, जहाँ दरबन्दी छँदैछ समस्या छैन, त्यसमा त केही समस्या भएन। दरबन्दी नभएका विद्यालयहरूलाई हाम्रो नगरपालिकाको अब भनौँ स्थानीय सरकारले केही विद्यालय सञ्चालन अनुदानको रूपमा दिएर त्यसलाई पनि सञ्चालन गर्ने एउटा विकल्प छ र त्यसतर्फ सोच्दैछौँ र एउटा आकलन गर्दैछौँ कि कतिवटा विद्यालयमा निजी स्रोतका शिक्षकहरू नभई नहुने बाध्यता छ र नगरपालिकाको स्रोतबाट कतिसम्म आर्थिक सञ्चालन उहाँलाई आर्थिक अनुदान दिएपछि विद्यालय सञ्चालन गर्न गराउन सकिन्छ, त्यसतर्फ हामीले एउटा चाहिँ खाका तयार गर्दैछौँ, एस्टिमेट गर्दैछौँ।
केही स्थानीय तहहरूले त स्थानीय शिक्षा ऐन निर्माण गरेर पनि कार्यान्वयन गरिसकेको अवस्था छ। टीकापुर नगरपालिकाकै सन्दर्भमा भन्दा मेयर साहब लगायत अरू शिक्षा समितिको अध्यक्षज्यू, प्रवक्ताज्यूसँग पनि कुरा हुँदा हामी चाँडै नै शिक्षा ऐन ल्याउँछौँ, हामी तयारीमा छौँ, अन्तिम चरणमा छौँ, यो कुरा धेरै भयो।
हजुर हजुर,
कहाँ अड्किएको छ कुरा, किन अड्किया छ?
त्यसो अड्केकै त होइन, योभन्दा पहिले पनि एक दुई चरणमा छलफल सरोकारवालासँग बसेर छलफल गोष्ठी भइसकेको छ र त्यसका सुझाव सङ्कलन गरिसकेको अवस्था छ। विगतमा अब चैत्र वैशाखमा एउटा संक्रमण काल जस्तो पनि भयो, कर्मचारीहरूको नयाँ एउटा आउने जाने समायोजनको दौरानमा पुरानो मान्छे चाहिँ जाने मान्छे बसेको, अरू अरू कामहरू गरौँ, यतापट्टि अब एउटा प्राविधिक काम भएको हुनाले जाने कर्मचारीको पनि एक खालको मनस्थिति भयो, आउने पनि अब आइहालौँ, पहिले बुझ्दै त्यसपछि बनाउँ भन्ने खालको त्यो बिचमा एक महिना जति ग्याप भयो। त्यसपछि जेठ महिना लाग्यो। जेठ महिना आएपछि नगरसभाको तयारीको लागि योजना नीति निर्माण गर्ने क्रममा अब कानुन निर्माण गर्ने एउटा जटिल काम पनि भएको र यसमा धेरै सरकारवालासँग विभिन्न चरणमा छलफल गर्नु परेको हुँदाखेरि अलिकति समय अभावले गर्दाखेरि हुन सकेन। सँगसँगै दोस्रो कुरा सङ्घीय ऐन पनि आउँदैछ, भोलि अब सङ्घीय ऐनलाई टेकेर बनाउने हो र सङ्घीय ऐनसँग बाज्न गयो भने फेरि महिना दिनको लागि मात्रै त्यो अहिले बनाएको ऐन एउटा त्रुटिपूर्ण पनि बन्न जान्छ। त्यस हुनाले धेरै हतार नगरौँ, अनि विभिन्न सरकारवालासँग विभिन्न चरणमा बसेर र सङ्घीय ऐनलाई पनि थोरै पर्खौँ भनेर हामी पर्ख्यौँ। त्यसले गर्दाखेरि केही ढिलो जस्तो भएको हो। तर अब हामी नगरसभा पनि सम्पन्न भइसक्यो र अब यो चरणमा हामी लागिसकेकै छौँ र चाँडै नै हामी सरकारवालासँग फेरि करिब करिब अन्तिम अन्तिम छलफलमा जान्छौँ र त्यसलाई लिपिबद्ध गरिहाल्छौँ। अब समय लाग्दैन।
भनेपछि आगामी नगरसभाबाट त्यो पारित हुने।
एकदम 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 चाहिँ आगामी नगरसभामा हामी यसलाई पास गराउँछौँ। काम चाहिँ अहिले चल्दैछ।
जस्तै अहिले कसरी चलाइरहनु भएको छ त? स्थानीय रूपमा शिक्षा समिति छैन, परीक्षा समितिको पनि अब ऐन नभएपछि अहिले कसरी चलिरहेछ त नगरपालिकाभित्र?
अहिले विगतको जुन हाम्रो राष्ट्रिय शिक्षा ऐन, राष्ट्रिय स्तरको जुन सङ्घीय भनौँ सङ्घीय शिक्षा ऐन र शिक्षा नियमावली छ, त्यसलाई आधार मानेर र केही निर्णय गर्नुपर्ने कुराहरू छ भनेपछि त्यसलाई कार्यपालिकाको बैठकबाट निर्णय गरेर त्यसलाई कार्यान्वयन गरिरहेको छौँ।
जस्तै नगरसभाको अस्ति भर्खरैको पनि नगर सरकारको नीति तथा कार्यक्रम पनि हामीले पढ्यौं। प्रत्येक विद्यालयमा एक नमुना कार्यक्रम, नमुना सामुदायिक विद्यालय बनाउने भन्ने खालको देख्दा आकर्षक खालको कार्यक्रम ल्याउनु भयो। तर हामीले बजेटिङ हेर्दा त्यसमा 10 लाख रुपियाँ मात्रै छुट्याइएको छ। के हुन्छ त्यसले, कुन उद्देश्यले त्यो छुट्याउनु भयो?
वास्तवमा अलिकति गाह्रो त गाह्रो भयो। एउटा चाहिँ समयको माग अनुसार सबै ठाउँमा नमुना विद्यालय बनाएपछि त्यसले चाहिँ लिडिङ रोल प्ले गर्छ। आफ्नो प्रत्येक वडामा एउटा स्कुल नमुनाको रूपमा जान्छ र त्यसले अरू स्कुललाई चाहिँ लिडिङ गर्छ र देखासिकीहरूले पनि गर्नुपर्ने अवस्था सिर्जना गर्ने भन्ने किसिमको भयो र सुरुवात गरौँ न भन्ने कुरा भयो। अब एउटा मात्रै लिँदाखेरि त्यहाँ एउटा मात्रै लियो, एउटा मात्रैलाई फोकस गर्यो, काखा र पाखा भन्ने कुरा पनि आउला, कमेन्ट आउला भनेर त्यसलाई बरु प्रत्येक वडामा राखौँ, सुरुवात गरौँ। अहिले 10 लाखले अथवा प्रत्येक वडामा एक एक लाखले त केही पनि हुँदैन। सुरुवात गरौँ र त्यो पहिलो चरणमा सरकारवालासँग छलफल, पूर्व तयारी, यसको आवश्यकता, महत्व, औचित्य बारेमा सुरुवातको चरणमा चाहिँ अब छलफलकै माध्यमबाट भनौँ अथवा चाहिँ जनमानसमा सचेतना गर्ने कार्यक्रमकै रूपमा यसलाई लिएको छ र यो क्रमशः जान्छ। अहिले चाहिँ अब भनौँ एकैचोटि सबै ठाउँमा नगएर त्यो 10 लाखले उचित औचित्य हेरेर पूर्व तयारी गर्ने हो, पूर्व तयारीको चरण हो यो।
यो पूर्व तयारीको चरण। जस्तै म अर्को कुरा पनि तपाईँलाई के भनौँ भने हिजो मात्रै म एउटा कार्यक्रममा जाँदा त्यहाँ तपाईँको चाहिँ एकदम संविधानले उल्लेख भएको कुरा र हाम्रो व्यवहार कता गइरहेको छ भन्ने विषयमा संविधानले माध्यमिक तहको शिक्षा स्थानीय सरकारको मातहतमा दिएछ, तर सबै स्थानीय सरकारहरू अहिले बाटो खन्नमै विकास देखिरहेछन्।
हजुर हजुर,
अनि विद्यालयको कुरा गर्दाखेरि एकजनाले फ्याक्ट ढङ्गले टीकापुर नगरपालिकाले दुईटा बनाएर रहेछ, अर्को कुनै एउटा गाउँपालिकाले 2 कोठे भवन बनाएर रहेछ, बाँकी विद्यालयमा लगानी देखिएन भन्ने खालको तथ्याङ्क आएको छ। अनि यो त तपाईँहरूले मोटिभेसन पनि तपाईँको शाखाले गर्न नसकेका हो कि के हो यो कुरा?
यो अलिकति जटिल कुरा छ। अब यसमा जनप्रतिनिधिहरूको पनि बाध्यता होला केही। अहिले नयाँ देश नयाँ परिवेशमा आइसकेपछि, सङ्घीयतामा आइसकेपछि, स्थानीय जनप्रतिनिधिहरू पनि जनताबाट चुनेर आइसकेपछि जनताका आकांक्षा अपेक्षाहरू पनि अब धेरै नै छन् र जनताहरूको अपेक्षा, विकास निर्माणतिरको अपेक्षा पनि भयो, सँगसँगै जनप्रतिनिधिहरूको पनि केही गरेर देखाउँ छोटो समयमा आफ्नो जो कार्यकाल छ अहिले अब 2 वर्ष गइसक्यो, 3 वर्ष बाँकी छ, यसमा केही देखिने काम गरौँ, जनताको मन जित्ने काम गरौँ, जनताका अपेक्षा र चाहनालाई मूर्त रूपले केही गरौँ भन्ने प्रबल इच्छाको कारणले गर्दा पनि हुन सक्छ। अब शिक्षामा तत्कालै गरेको बजेटको लगानी पनि नदेखिने आवश्यकता त छ, एउटा त्यसले गर्दा पनि होला जस्तो लाग्छ मलाई। त्यसो हुनाले अब यो एउटा जनप्रतिनिधिसँग सरोकार राख्ने विषय भएको हुनाले मैले यसमा धेरै बोल्न त्यति उचित ठान्दिनँ।
जस्तै दमन सर, म अर्को एउटा विषयको कुरा के गरौँ भने अहिले पछिल्लो पटक शिक्षामा पनि जीवनोपयोगी शिक्षा, प्राविधिक शिक्षाका कुराहरू धेरै आइरहेका छन्।
हजुर हजुर
टीकापुरकै सन्दर्भमा पनि केही विद्यालयहरू जस्तै कर्णाली लगायतका केही विद्यालयहरूले प्राविधिक धारतर्फका आफ्ना कक्षाहरू सुरु पनि गरेका छन्।
हजुर हजुर।
कतिको व्यावहारिक छ स्थानीय तल तपाईँ चाहिँ आधारभूत तहदेखि वा माध्यमिक तहदेखि प्राविधिक शिक्षातर्फ अगाडि लैजाने कुरा?
प्राविधिक शिक्षाको पनि महत्व आफ्नै ठाउँमा छ, आवश्यक पनि छ।
एउटा चाहिँ कमाउ शिक्षा भन्छन्, अब एउटा ज्ञान प्रदान गर्ने शिक्षा भयो जनरल एजुकेसन, अर्को चाहिँ प्राविधिक शिक्षा भने कमाउने शिक्षा हो र अब सर्भाइभको लागि पनि स्वावलम्बनको लागि पनि आवश्यक छ। तर अब प्राविधिक शिक्षाको एउटा स्टेजबाट माथि जान्छ, जस्तै अब अहिलेको अवस्थामा भन्नुपर्दाखेरि नेपालमा कक्षा 9 देखि माथि प्राविधिक शिक्षाको व्यवस्था भएको छ, त्योभन्दा तल चाहिने त प्राथमिक शिक्षा नै हो, जो आधारभूत शिक्षा भन्छौँ कक्षा 8सम्म। र आधारभूत शिक्षाको बलियो जग बनाइसकेपछि केही उच्च प्राविधिक पढ्ने लाइनमा अगाडि जान्छन्, केही बिचको जनशक्ति तयार गर्ने किसिमले जुन हाम्रो भनौँ कक्षा 9-12 को प्राविधिक तह छ जुन कर्णाली स्कुलमा छ, त्यसै गरी अब सिटिबिटी पनि छ, हुन त स्थानीय सरकारको मार्फतमा छैन त्यो, तर पनि त्यो पनि सिटिबिटीको 18 महिने कोर्स अथवा 3 वर्ष डिप्लोमा छ। अब यी आवश्यक कुराहरू हुन्, एकदम एकदम आवश्यक छ, एकदम सम्भावना पनि छ र हाम्रो अनुभवमा राम्रो पनि गइरहेछ।
सम्भावना कतिको छ भन्नु खोज्यो?
विद्यार्थी आकर्षण निकै छ। भर्नाको 40वटा कोटा हुन्छ भनेपछि त्यहाँ 100 भन्दा बेसी विद्यार्थीले इन्ट्रान्स दिएको हुन्छन् र एक किसिमको जो विद्यार्थी त्यसमा इन्ट्रान्स पायो, प्रवेश पायो, ऊ आफूलाई भाग्यमानी ठान्ने अवस्था, गर्व महसुस हुने अवस्था, गार्जियन पनि खुसी हुने अवस्था छ भने जसले प्रवेश पाउन सकेन उहाँहरू निराश हुने अवस्था पनि देखिएको हुनाले यसको महत्त्व निकै छ र आवश्यक पनि छ।
परीक्षा प्रणालीकै विषयमा कुरा गरौँ। परीक्षा प्रणाली अहिले धेरैजसो के हुन थालेको छ भने अब उच्च तह त सेमिस्टर प्रणालीमा पनि गयो, त्यसको मूल्याङ्कन विधि अलिक फरक खालको छ।
हजुर हजुर हजुर,
स्थानीय तल आधारभूत र माध्यमिक तहको परीक्षाको मूल्याङ्कन प्रणालीका विषयमा पनि जस्तै अब तपाईँहरू ऐन कानुन र नीति निर्माण स्थानीय तहले नै गर्ने भएपछि केही फरक ल्याउनुपर्छ भन्ने खालको केही एक्सर्साइज गरिरहनु भएको छ कि छैन?
एकदम आवश्यक छ। जो त्यो हामीले सोच बनाएका छौँ र प्रयास सुरुवात पनि गरिसकेका छौँ। परीक्षा प्रणालीतर्फ जान्छु म, अन्य कुरा पनि गर्दै गरौँला। र आधारभूत विद्यालय के अरे आधारभूत शिक्षा नै प्रथम त महत्त्वपूर्ण भएको हुनाले पढाइ गरिसकेपछि त्यसको मूल्याङ्कन जो गर्छौँ त्यो मूल्याङ्कनको प्रणाली पनि राम्रो हुनुपर्छ र त्यो वैध हुनुपर्छ भन्ने मान्यता अनुसार विगतको जो जिल्ला स्तरीय परीक्षा कक्षा 8 थियो, एसईई इक्जाम र त्यसपछि 12 इक्जाम, यो त अब राष्ट्रिय स्तरकै भइहाले, स्तरीकरण परीक्षा भइहाले र जो यता विद्यालय स्तरमा जो हुनेछ परीक्षा, विगतमा जिल्ला स्तर कक्षा 8 परीक्षा थियो भने अहिले यसलाई स्थानीय सरकारमा आइसकेपछि नगर स्तरीय परीक्षा भनेको छ र कक्षा 8लाई नगर स्तरीय परीक्षा अर्थात् आधारभूत परीक्षाको अन्तिम तहको रूपमा लिएको छ भने हाम्रो नगरपालिकाले यस वर्ष कक्षा 5लाई पनि सोही बमोजिम नगर स्तरीय परीक्षाको रूपमा सञ्चालन गर्ने निर्णय पनि गरेको छ र त्यसको लागि आर्थिक व्यवस्थापन पनि गरिएको छ। नगरपालिका स्तरमै सञ्चालन गर्नको लागि हाम्रो नगरसभाबाटै बजेट विनियोजन गरेर त्यसको आवश्यक खर्चको व्यवस्था गरिएको छ। परीक्षा सञ्चालन हामीले यो साल निःशुल्क र कक्षा 5 को पनि गर्छौँ।
जस्तै यो परीक्षा प्रणालीमा यहाँनिर पनि एउटा विवादित कुरा आछ। तपाईँ अब कार्यालय प्रमुख भएको हिसाबले, यहाँको शिक्षा शाखाको प्रमुख भएकोले जस्तै दुईटा कक्षाको एउटै प्रश्नपत्र पनि आयो भन्ने खालको विवाद आयो, कहाँनिर कमजोरी भयो तपाईँले अध्ययन गर्नुभयो यो विषय?
हजुर, अध्ययन गरेँ मैले, एउटा त्रुटि चाहिँ ठुलै त्रुटि भएको भयो। अब यसलाई हामी स्वीकार गर्नुपर्छ। के भयो भने कक्षा 5 र कक्षा 8 को परीक्षा त नगर स्तरीय सञ्चालन हुन्छ, त्यसमा कुनै दुविधा भएन र अन्य कक्षाको परीक्षा वार्षिक परीक्षालाई नगर एउटा सरसल्लाह गरेर सबैसँग सरसल्लाह गरेर कक्षा 1 देखि अन्य परीक्षाको पनि वार्षिक परीक्षा गर्न पाएपछि, हुन त्यो अहिले ऐनमा छैन तर पनि व्यावहारिक रूपमा गर्दाखेरि त्यो एउटा एकरूपता पनि आउँथ्यो र फलानु विद्यालयको परीक्षा सबैसँगै गर्दाखेरि विद्यालयहरूमा कम्पिटिसनको भावना आउनुपर्ने अवस्था सिर्जना गर्नको लागि गर्दा राम्रो हुन्छ भन्ने छलफल चल्यो र त्रैमासिक परीक्षादेखि सुरु गरौँ भन्ने आयो, छलफलको प्रसङ्गमा आयो प्रहरूको बैठकमा, हाम्रो हेडमास्टरको बैठकमा। र विगत त्यहाँ दुईटा कसैले चाहिँ त्रैमासिक परीक्षा कसैले कति पढाएको हुन्छ, कसैले कति पढाएको हुन्छ, भोल्युम अलिक अगाडि पछाडि हुन्छ गर्दाखेरि त्यति व्यावहारिक हुँदैन कि भन्ने प्रसङ्ग पनि आएको थियो। होइन, यो गत सालदेखि नै सञ्चालन भएको हुनाले कन्टिन्यू दिउँ भन्ने सल्लाह अनुसार एउटा फाइनलमा पुग्यो र अब यो परीक्षा सञ्चालन गर्ने पनि जिम्मेवारी लिनु पर्यो, स्कुलले आफ्नो हिसाबले जसले पनि हुन्थ्यो भनेर एउटा टिम बनाइयो। हाम्रो शिक्षक हाम्रो सरहरूकै उसमा एउटा एकजना प्रज्यूको संयोजकत्वमा टिम बनाइयो र उहाँहरूकै टिमले काम गर्ने गरी र यो प्राइमरी क्लासको अहिले निःशुल्क भइसकेको हुनाले शुल्क चाहिँ नउठाउनुहोस्, यता नगरपालिकाबाट जति खर्च लाग्छ प्रिन्टिङ प्रेसमा पेपर छपाईको त्यो व्यवस्था यताबाट गरौँला भनेर मैले भनेर त्यो अनुसार उहाँहरूलाई जिम्मेवारी दियो र उहाँहरूले स्वतन्त्र रूपमा काम गर्नुभयो। काम गर्ने दौरानमा कहाँनिर त्रुटि भयो र कक्षा 6 र कक्षा 7 र 8 को पेपर एउटै खालको आयो भन्ने कुरा भयो र त्यो समस्याले हामीलाई वास्तवमा शर्मिन्दा नै गराएको छ। र अस्ति भर्खरै यही 9 गते प्रबैठक थियो, त्यसमा अन्य विविध विषयवस्तुका साथसाथै एउटा समीक्षाको विषय पनि थियो र समीक्षा पनि गरियो। कहाँनिर त्रुटि भयो त भन्दाखेरि अनि समस्या कसरी समाधान गरियो त भनेपछि अब त्रुटि भइ नै हाल्यो, तत्काल त्यसलाई समाधान गर्नु भन्दाखेरि तुरन्तै पेपर सेट गरेर फेरि सबै दौडाएर समाधान गर्नुभयो भन्ने उहाँहरूले चाहिँ आफ्नो स्पष्टीकरण दिनुभयो। यो त्रुटि भयो, स्वीकार गर्यौँ र तत्काल समाधान पनि उहाँहरूले गर्नुभयो र यो लेसनबाट अगाडिको दिनमा सचिनुपर्छ भन्नेसम्म आत्मसमीक्षा भएको छ।
कार्यक्रममा आएर धेरै कुराका विषयमा स्पष्ट पारिदिनु भयो, यसका निम्ति हार्दिक धन्यवाद।
ल हस्, धन्यवाद यहाँले पनि।